Back to my channel. I just hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। मेरो चाहिँ आजकल भिडियो चाहिँ कन्टिन्यू चाहिँ आउँदैन होइन। सो एक त नानीसँग भएपछि त्यत्तिकै पनि बिजी भइँदो रहेछ। अर्को भनेको चाहिँ अलिक अस्तिसम्म त म मजाले कम्प्लिटली ठिक पनि भएको थिइनँ, अब चाहिँ कम्प्लिटली ठिक हुँदैछु होइन, ब्याक टु नर्मल लाइफमा जाँदैछु। सो आज चाहिँ हामी चाहिँ हिले जान लागेको। हिले चाहिँ हामी चाहिँ तृष्णा, म, आमा अनि नानी जानु भएको। यहाँ नरेनजी हुनुहुन्छ, नरेनजी चाहिँ जाँदै हुनुहुन्छ पञ्चकन्या। नरेनजीले आज किन्दै हुनुहुन्छ सुँगुरको पाठा। अनि यहाँ छेमा पनि जानु खोज्दै हुनुहुन्छ यो पञ्चकन्यासम्म जानुहुने। के किन्न जानु आँट्नु भएको अरे छेमा?
सुँगुर पाठा परेवाहरू, हाँसको डिमहरू।
अनि परेवा, सुँगुरको पाठा र परेवाहरू किन्नलाई। तृष्णा चाहिँ यता छ रेडी भएर नमस्ते गर्दैछ। अनि यता चाहिँ के भन्छ काकी चाहिँ केही सामानहरू अर्डर गर्न आउनुभएको छ। अनि आमा यता हाँस्दै रेडी भएर हुनुभएको छ। अनि हाम्रो बुवालाई चाहिँ अलिक सन्चो छैन हो, हल्का रुगा लागिरहेको छ। ऊ यहाँ माथि पानी थाप्दै हुन्छ। हाम्रोमा चाहिँ पानी कम्ती कम्ती मात्रै आउँछ गाइज। अब गाडी पनि आइसक्यो। आज चाहिँ हामी पनि लेट लेटै तयार भएको कि जहिले गाडी लेट आउँछ नि त, त्यो भएको भएर अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। आज हामी चाहिँ माथि गएर के के गर्छौँ भनेर चाहिँ हामी देखाउँछौँ। आसी पनि रेडी रेडी स्टेडीको ऊ चाहिँ फेरि कन्डिसन अनुसार गर्छ, फेरि घरमा बस्दाखेरि सुतिरहेको हुन्छ है। ऊ आज घुम्नु जाने भनेको मक्क अघि। आस्वी, हे आस्वी, हाई आस्वी, कहाँ जाने? हाँस्दैछ। जाने भनेपछि त ऊ त फेरि मक्क परेर हिँडिहाल्छ। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ गाइज, गाडी आइसकेको छ है त। गाडी चढेपछि हेरेन उसको आफ्नै संसार छ, रुँदैन। हो कि होला कि रुँदैन। हामी चाहिँ हिले पुगिसक्यौँ होइन। हामी चाहिँ अलिक वरै यता मन्दिर जाने बाटो चाहिँ यता तल पर्छ नि त। हामी चाहिँ फर्स्टमा मन्दिर जाने अनि त्यसपछि
अब मन्दिर घुमेर कता धरानतिर लाग्नु भएको, लाग्नुहुने कि छिन्ताङै लाग्ने?
होइन छिन्ताङै लाग्ने। हजुर हजुर। अनि तर यहाँबाट चाहिँ फेरि हामीले अटो लिने विचार गऱ्यौँ। उहाँ चाहिँ अटोवाला दाइ चाहिँ खाँदै हुनुहुन्छ चिया। अनि अब हामी चाहिँ
हजुर,
अब
ए पानी र आम खाने,
मन्दिर जानुपर्ने भयो। अनि मन्दिर चाहिँ अब यो ठ्याक्कै यो अटोमा जाने। यो अटो चाहिँ ठ्याक्कै अब 150 लाग्छ अरे। हिँडेर जानु पनि अलिक गाह्रो भयो कि। अनि प्लस अनि के भन्छ क्यारी ब्याग पनि हाम्रो छुटेछ घरमै। अनि त्यही भएर नानीसँग आमा पनि यहाँ होइन उमै जाउँ अरे। तृष्णा चाहिँ धुप लिन गएको छ। हामी चाहिँ परसम्म गएनौँ नि त, त्यही भएर अब धुप लिएर अनि त्यसपछि चाहिँ हामी मन्दिरतिर जान्छौँ है त गाइज। सो फाइनली हामी चाहिँ मन्दिर आइसकेको छौँ। मन्दिरको गेटमा यहाँ वक्रकुण्ड पञ्चेश्वर महादेवको धाम हो यो चाहिँ। सो हामी यहाँभित्र आइसक्यौँ। म चाहिँ पहिला पहिला आएको थिएँ हो, तर धेरै भइसकेको थियो। लास्ट टाइम नेपाल आउँदाखेरि पनि म आउन पाएको थिइनँ। सो यहाँ चाहिँ अब दर्शन गरेर आस्पी फेरि ट्राभल गर्दा कम्ता खुसी भएर गर्दैन, खुसी भएर हिँड्दैछ। सानो कहाँ हो? उसको चाहिँ यो मन्दिर भिजिट चाहिँ सेकेन्ड मन्दिर भिजिट हो। अस्ति माथि पाथिभरा, अहिले यहाँ। अब यहाँ हामी दर्शन गरेर अनि त्यसपछि फर्किन्छौँ मान्छे उता मन्दिरतिर। नमस्कार। अनि मेरो चाहिँ हेर्नु न यहाँ, म तपाईँलाई देखाउँछु ल मैले झोला कति बोकेको छु भनेर। झोला र आमामामा, ए आमामामा, कम्ता धेरै बोकेको छैन। मन्दिर एरिया हो। अनि उहाँ चाहिँ पण्डितजी नै यहाँको मन्दिर पुजारी, उहाँको चाहिँ मन्दिरको पुजारी हुनुहुन्छ। पहिला हामी भर्खर भर्खर हुँदाखेरि चाहिँ आएको थियौँ, धेरै वर्ष अगाडिको कुरा हो यो चाहिँ। हामी भयो होला 10-12 वर्षै भइसक्यो होला पहिल्यै आएको। यहाँको चाहिँ यस्तो सबैभन्दा मलाई मनपर्ने चाहिँ यो के यस्तो, यसलाई के पो भन्छ हजुरबा?
यो वक्रकुण्ड पञ्चेश्वर महादेव देवस्थल भन्छ।
होइन होइन, यसलाई के बाजे, यो टाङ्गेकोलाई तोरण।
ए यसलाई हजुर, यसलाई ए यो त खोइ के पो भन्छ यो लामाहरूको।
ध्वजा।
हजुर, मन्दाम, लामाहरूको मन्दाम गरेर ल्याउँछन्, टाँस्छन्।
ए हजुर चाहिँ यहाँ कति वर्षदेखि हुनुहुन्छ पुजारी?
म धेरै भएको छैन, 1.5-2 वर्ष भयो।
हजुरभन्दा अगाडि चाहिँ?
यहाँ तामाङ बाजे हुनुहुन्थ्यो, जीवलाल तामाङ हुनुहुन्थ्यो, म ठकुरी हो।
हजुर चाहिँ? हजुर चाहिँ ठकुरी।
हजुर।
कस्तो राम्रो म्यानेज भएको रहेछ पहिलाभन्दा चाहिँ। यहाँ बस्नको लागि पनि कति धेरै ठाउँहरू। सो अब हामी चाहिँ मन्दिर दर्शन गर्छौँ।
ऊ होला नि चौतारो टुलहरू त।
अनि त्यसपछि यहाँदेखि चाहिँ माथि पहिलाको बाटो चाहिँ चिप्लो थियो है, यहाँ चाहिँ सिँढी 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 बनाएर माथि चाहिँ बुद्धको यो स्ट्याचु देख्न सक्नुहुन्छ, you can C है, यो बुद्धको स्ट्याचु हो यता चाहिँ।
हजुर, उनीहरू यिनीहरूले यो नक्सा Bhimlal सन् 11 गएको हो। हामीले
सो अब हामी चाहिँ फर्स्टमा चाहिँ मन्दिर दर्शन गर्छौँ, अनि त्यसपछि चाहिँ फेरि भेटौँला गाइज।
7-8वटा 7-8वटा अनि नेताको नामहरूमा पनि ल्याउनु।
चाहिँ पुरै सबै ढुङ्गै ढुङ्गामा बनाउनु भएको छ। चाहिँ म चाहिँ
यताबाट नाना, यताबाट।
पहिल्यै आइसकेको हो, तर तृष्णा चाहिँ
यो देवस्थानलाई यी सबै देवस्थानलाई चाहिँ दाहिनो पारेर घुम्नुपर्छ, देब्रे नपारेर।
हजुरबाले चाहिँ सिकाउँदै हुन्छ।
हो यसो पछाडिबाट आउनु, हो त्यसो
यो धुप चाहिँ ज्यादा बलेर मेरो खुट्टै यो पोलिहाल्यो नि गाइज।
यताबाट यताबाट यताबाट
हुन्छ, यताबाट घुम्दै जाने रे। सो अब हामी चाहिँ यताबाट घुम्छौँ।
पोलिहाल्यो पोलिहाल्यो।
यसरी गर्नु अरे हौ, यहाँ सिकाउँदै हुन्छ त।
के यो पानी टेक्नुहुन्छ त एकछिन?
होस्, निको हुन्छ होला।
खोका उठ्नु हो कि मलाई त
राम्रो फुल गाइज, वाउ कस्तो राम्रो फुल।
खोका उठ्नु हो कि जस्तो लाग्यो।
अब कता? यता पनि हो,
हजुर, ऊ त्यहाँ माथि गौमाता
यहीँबाट टेकेर जाने।
सिकाउँदै तृष्णाले चाहिँ उयो गर्दैछ, चाहिँ भिडियो बनाउँदैछु।
हो। हजुर, त्यो हिँड्ने बाटै हो त्यो। ए त्यहाँ माथि गौमाता, यहाँ पञ्चरत्न देवी महाकुण्ड, यहाँ चित्रकूट पर्वत, यहाँ सुनझाँक्री, बनझाँक्री, दुधझाँक्री, यमुना बान कसुवा। यो यसको कस्तो हुन्छ? यसको हुन्छ हो यो
यहाँ हजुरबाले चाहिँ मलाई उयो
घिउकुमारी भएको हुन्छ?
घिउकुमारी छैन नि,
छैन छैन, त्यही त घिउकुमारी भएको
निको हुन्छ होला। यहाँ तल चाहिँ पुरै तपाईँ चिया बगान देख्नु, यस्तो राम्रो भ्यू छ नि यहाँ। ओ my God वाला, वाउ।
यसरी गर्नुहोस् त्यहाँसम्म, अनि यता आउनुहोस्, अनि यहाँबाट चाहिँ तलसम्म पुग्नुहोस्, उता उता यसरी मेटो मार्नुहोस्, अनि उता तलसम्म।
सो हामी चाहिँ पूजा गर्दै गर्दैछौँ। मेरो चाहिँ धेरैवटा देवी देउताहरू हुनुहुन्छ, सबैतिर गर्दाखेरि त मोटो मान्छेलाई त गाह्रो गाह्रो हुन्छ। अब यहाँ चाहिँ फेरि तृष्णासँगै आउनु लेखेको रहेछ होइन। लास्ट टाइम पनि छिरौँ कि भन्ने चाहिँ भएको थियो, तर बिहेको उसले गर्दाखेरि आउनै पाएको थिएन। अनि त्यसपछि प्रेग्नेन्सीमा चाहिँ I don't know, मैले चाहिँ सुनेको अनि मन्दिरहरू जानु हुँदैन अनि यो घाटहरू जानु हुँदैन भनेर सुनेको थिएँ। सो म चाहिँ कहीँ पनि गएको थिइनँ होइन। यहाँ चाहिँ के यस्तो छ हेर्नु त, यो ढुङ्गाहरूमा यसरी त्यो नागहरूको के के को त्यो उहरू बनेको छ क्या, आफै बनिएको यिनीहरू चाहिँ। अनि चाहिँ पहिला हामी सानो हुँदाखेरि हाम्रो मामा घरको बोजूहरू चाहिँ आइराख्नुहुन्थ्यो नि त यता, के भन्छ हिले बजार आइराख्नुहुन्थ्यो। अनि त्यतिखेर नयाँ मन्दिर बनेको छ बनेको छ भन्नुहुन्थ्यो कि। अनि पछाडि हामी धनकुटा आएपछि आयौँ अनि हेरेको, धेरै वर्ष अगाडि आइरहेको थियौँ पहिला पहिला त। अनि तर म लङ टाइम ब्याकमै आएको आउन चाहिँ है। तृष्णाले चाहिँ आफ्नो मनोकामना पुरा गर्नुको लागि टुइका टुई ढोकेको ढोकेको छ। के माग्यो वरदान भन्नु हुँदैन अरे, नभनिकन के लुकी लुकी मागेको छ मलाई थाहा छैन है।
अझै माथि जाने।
अब उतै निस्किने बाटो हो। अनि यो चाहिँ भन्नुहुन्छ भने गाइज, यो चाहिँ धर्मद्वार हो। यहाँबाट निस्क्यो भने चाहिँ धर्मात्मी मान्छे मात्रै निस्किन्छ भन्ने चाहिँ ऊ छ। तर हामी त जति नै धर्म गरे पनि यो यहाँबाट चाहिँ निस्किन सकिँदैन होइन। यो चाहिँ कुनै एङ्गलबाट पनि हामी छिर्ने चाहिँ छैन। सो अब हामी चाहिँ ए आमा चाहिँ यहाँ नानीलाई बोकेर गफ गर्दै हुनुहुन्छ, उहाँ चाहिँ हजुरबा। ल सो मन्दिर चाहिँ यस्तो छ गाइस, तपाईँहरू पनि आउनु होला होइन। एकदम भगवान्प्रति आस्था राख्नुहुन्छ भने चाहिँ धेरैवटा भगवान्लाई एकै ठाउँमा तपाईँहरूले चाहिँ यहाँ भेट्न सक्नुहुन्छ। सो मलमास पनि सकियो, शुभ साइडमै आयो। अब यहाँ तल चाहिँ यस्तो बवाल भ्यू छ होइन गाइज। तपाईँहरूलाई नेचर लभर हो भने चाहिँ नि यहाँ आउँदाखेरि सबैभन्दा बेस्ट हो। लु यस्तो बवाल छ, हो, यहाँ माथि डाँडामा पनि, डाँडादेखि झन् बबाल देखिन्छ, तर त्यो डाँडामा चाहिँ हिँड्नै अप्ठ्यारो। तपाईँहरू चाहिँ त्यो पर हामी जताबाट अटो चढेर आएको थियौँ नि, त्यहाँबाट चाहिँ तपाईँहरू हिँडेर पनि आउनु सक्नुहुन्छ है। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ अनि खानासाना खाएर बजारमा यताउता सपिङ गरेर हामी फर्किनु पनि पर्ने हुन्छ। सो भेट्दै गर्नु है त।
त्यही जानु।
खुट्टा मेरो घाउ भएको छ, यो चोप डल्यो भने चाहिँ ठिक हुन्छ भन्नुभएको छ। अब
छुट्टै होला छुट्टै होला भन्दै थिएँ।
चाहिँ म टिका लगाउँछु, अब टिका लगाइदिनुहुन्छ हाम्रो
हात जोड्नुहुन्छ।
पाले। अहिले अब टिका लगाइदिन्छ, म चाहिँ टिका लगाउँछु है त। राम्रो चिटिक्क भएको लगाइदिनुहोस् ल।
देवस्थानमा रहेको देवी देवता नाग नागिनीहरूले सबै प्रसन्न भई यहाँको मनोकामना सबै सिद्ध गरिदिनु भगवान्ले। जो चिताएको इच्छा सिद्ध सदा सर्वदा सुख शान्ति समृद्धि उन्नति प्रगति मिलोस्। लक्ष्मी नारायणको सदैव कृपा रहोस्। सदा सर्वदा आशीर्वाद, भगवान्को आशीर्वाद स्वयं मिलोस्, सदा सर्वदा शान्ति मिलोस्। लक्ष्मी नारायण ओम नमो नारायण।
हामी चाहिँ मन्दिरबाट निस्किसक्यौँ यहाँबाट। अनि हाम्रो टेम्पो चाहिँ यो उकालोमा अलिकति गाह्रो हुन्छ भनेर हामी चाहिँ यहाँ माथिबाट हिँड्दैछौँ। अनि नाना सबै झोला बोकेर हिँड्दै हुनुहुन्छ, उहाँ हाम्रो फुपू नानी बोकेर।
यो उकालोमा चाहिँ अटोले नतान्ने भएर बोकेको पञ्चकन्यामै जोसले 2 केजी आँप किनिहाल्यो। दिदीले अझै उल्टै दिनुभएको थियो, त्यो चाहिँ खाइयो। अनि 2 केजी आँप पनि छ, बोक्दा बोक्दा अहिले चाहिँ गाह्रो भयो।
अब हामी चाहिँ त्यहाँ हाम्रो टेम्पो छ, हामी चाहिँ जान्छौँ हिँडेर। यहाँदेखि चाहिँ हामी अहिले टेम्पूमा जान्छौँ।
हामी चाहिँ बजार आइसक्यौँ अनि हामी चाहिँ यहाँ ट्याक्क गुम्बा छ होइन, यो गुम्बा होटलमा अब हामी चाहिँ खानासाना खान्छौँ। अलिकति पैसाको अभाव भयो कि, अनि त्यसपछि यहाँनिर ब्याङ्क छ, अब ब्याङ्क जान्छौँ। अनि त्यसपछि चाहिँ आएर आमाहरू चाहिँ यहाँ बस्दै हुनुहुन्छ अनि खानासाना खाएर अरू अरू काम छ। सपिङहरू यति धेरै छ कि आज अब कतिखेर भ्याइन्छ थाहा छैन। सो अब हामी उता जान्छौँ। अब चाहिँ पर्सभरि पैसै पैसा, अब हामी मोज गर्छौँ। घरमा के भन्छ यति मनमा गुम्साएर राखेको चिजहरू खाने लाउने आज सबै हुन्छ। लिची पनि पाउनु थालेको छ। अब हामी लिची खाने भनेको आमाले अलिक गाडी गरिहाल्नु भयो। अब एकछिनमा मात्रै खान्छौँ हामी चाहिँ लिची गाइज। हामी चाहिँ के भन्छ खानासाना खाएर सुन पसलको अपार सफलतापछि त्यहाँ चाहिँ अलिकति कुचुक्क पनि थियो, मान्छे पनि अलिक ज्यादा हुनुहुन्थ्यो। अनि सुन चाहिँ हामीले किनेको होइन, बेचेको अरे क्या भनेर पनि केही भन्नु मिल्दैन। सो अब चाहिँ यहाँ तृष्णा लुगा हेर्दैछ, स्वेटर होइन, अघिको डिफ्रेन्ट कलर हो, ऊ त्यो अर्कै कलर, यो अर्कै कलर हो।
असम्भाको सेम सेम
आसमी पनि यहाँ बसिरहेछ।
टोङसोन
सो अब हामी चाहिँ यहाँ एक दुईवटा कपडाहरू लिनुपर्ने छ, घरमा बस्ने कपडाहरू यताउता। अनि त्यसपछि चाहिँ यहाँबाट निस्किन्छौँ।
अब
यो दाइले यस्तो सस्तो दिनुहुन्छ कि अब 500मा हामीलाई 4वटा सुरुवाल दिनुहुन्छ। अनि सो अब हामी चाहिँ यहाँ अलिकति उयो गरेर हामी निस्किन्छौँ।
आ हुन्न उचित,
अरू अरू सामानहरू पनि थुप्रै किन्नुपर्ने छ। अलरेडी 1:30 हुन लागिसक्यो।
हुन्न उचित, न न न
आश्वी चाहिँ यहाँ छ, मजाले देखिँदै थियो। उता माथि चाहिँ गर्मी भएर क्या रुन थाल्यो नानी पनि, त्यही भएर।
त्यही राम्रो छ हौ नानी।
सो अब हामी यहाँबाट निस्किन्छौँ।
ल
सामानहरू किन्दा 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 यति धेरै भइसक्यो, बोरा बोकेर हिँड्दै हुन्छ। सो अब फेरि
ओ चामलहरू भाइ त्यहाँ 25 केजीको 2 बोरा ल्याउनु।
भाइ चाहिँ रेडी भइरहेछ,
रमेशकोमा होइन पल्लो दोकान
राजनकोमा
त्यहाँ
बाहिर निकालिरहेछ।
थिएन नि त।
अब अझै बिस्तारै बिस्तारै जाने बेला हुँदैछ, तर अझै पनि हाम्रो केही सामानहरू चाहिँ किनिसकेकै छैन। यो चाहिँ कस्तो स्ट्रिट डग हो। पानी पर्नु थाल्यो, त्यहाँबाट सामान आधा जति सामान चाहिँ पर लिइसकेको छ। हामी चाहिँ घर आइपुग्यौँ।
25को
यहाँ त ऊ पो हुन्छ त चामल।
के
बटुको
लङ ग्रिन भनौँ।
जेसुकै होस् कि ऊ थिएन, राकेशकोमा थिएन।
बल्ल बल्ल हामी आइपुग्यौँ।
अनि पल्लोपट्टि 2200 कति 50 अरे।
यस्तो हेक्टिक भयो कि यस्तो थाकेर थाकेर म त लास्टै गाह्रो हो। हाम्रो सामानहरू चाहिँ ठाउँको ठाउँ ठाउँको ठाउँ ठाउँको ठाउँ
बेलुका अरे
आज मिलाएर दिएको भनिसकेर आउने।
राखेको छौँ। बुवाई गफ गर्दै हुनुहुन्छ, बुवा अलिक ठिक पनि हुनुभएछ।
मिलाएर कोठा 3 दिने इङ्ग्लिस
सो यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गरिदिन्छु। अब उयो सामानहरू निकाल्नुपर्छ।
ट्रेनिङ।
एकछिनै बुवालाई एउटा देखाइहालौँ न ल पहिला। बोल्नु
नमस्कार।
खै त बोल्नु छोडो त। ए एकछिन एकछिन ल
नमस्कार।
बोल्नु त, बोल्नु।
सर पापड। नमस्कार नमस्कार नमस्कार। नेपाली हो कि मलाई मात्र हो कि? बासाले जिस्काउँछस् जिस्काउँछस्। दुई चार दिन भयो रुगा लागेको, खोकीले हैरानै बनायो। हुँदैन हौ। खोकी पनि के गुन्द्रुक खानु नहुने, अमिलो खानु नहुने, के गर्नु, त्यस्तै हो जिन्दगीमा। अमिलो खानु नहुने भयो छिटो छिटो। हो किन जिस्काएको? यसको स्वर त मलाई मन परेन।
कुलाङ्गा सोला ए सोला बोल्नु छोरी सोला लड्डु ए लड्डु।